नमस्कार, तपाई सम्पूर्णलाई एजुकेसनल भ्यू च्यानलमा हार्दिक स्वागत गर्दछु। यस ऐसेलखर्का गाउँपालिकाद्वारा आयोजित प्रथम अध्यक्ष कप भलिबलको यो अन्तिम खेलमा यहाँ सेतो जर्सीमा भोजपुरका खेलाडीहरू र पल्लोपट्टि येल्लो ब्ल्याक कलरमा झापा दमकका खेलाडीहरू एकदम तयारी अवस्थामा प्र्याक्टिस गरिरहेको छ। हेरौँ यो महाभिडान्तको फाइनल म्याच अब कसले बाजी मार्ने हो, झापा दमक भर्सेस आमचोक भोजपुर।
यो प्रतियोगिताको अर्थात् यो प्रतियोगिताको अन्तिम खेल कोड एतर्फ दमक नगरपालिका झापा र कोड बीतर्फ षडानन्द नगरपालिका भोजपुर बीच हुन गइरहेको छ।
आउँदैछ, गाडी आउँदैछ, त्यहाँ आइसक्यो।
यस खेलको फर्स्ट रेफ्रीमा हुनुहुन्छ प्रोभिन्सियल रेफ्री नारायण काजी राई।
कहाँ पठाउने रे?
यसै गरी सेकेन्ड रेफ्रीमा हुनुहुन्छ प्रोभिन्सियल भलिबल रेफ्री विष्णु राई।
स्कुलमा नहुने अरे, स्कुलमा नहुने अरे।
दुवै टिमलाई हामी अग्रिम शुभकामना दिन चाहन्छौँ।
के अरे, के अरे?
ग्राउन्डमा प्रवेश गराउन चाहन्छु। दमकका jersey number 10 Rajan Limbu Muskan team captain, jersey number 4 Roman Basnet, jersey number 5 Pukar Tamang, jersey number 2 Krishna Tamang Chyangba, jersey number 7 Prakash Limbu, jersey number 9 Sandesh Gautam, jersey number 8 Jenis KC, jersey number 13 Tulsi Siwakoti र जर्सी नम्बर 12 भुवन केसी लिबेरो र टिम कोचमा हुनुहुन्छ सुमन राणा मगर।
त्यहाँ गाडी खोज्दैछ भने। Hello
यसै गरी मैदानको कोर्बीतर्फ षडानन्द नगरपालिका भोजपुर, म खेलाडीको परिचय सहित jersey number 2 Sanjeev Kandel, jersey number 4 Manish Gautam, jersey number 5 Balkumar Raimajhi team captain, jersey number 8 Mohan Gajmer, jersey number 11 Krishna Rasaili, jersey number 15 Suraj Khadka, jersey number 18 Vipul Rai र जर्सी नम्बर 12 ब्रिटिस राई लिब्रो र टिम कोचमा हुनुहुन्छ कुमार कटुवाल।
hello, कहाँ जानुपर्ने छ?
खेलमा झापाको दमक र भोजपुरको षडानन्द नगरपालिका दुईवटा टोलीहरू चिर परिचित प्रतिद्वन्दीहरू हुन्। कहिले झापाले उठाउने, कहिले षडानन्दले उठाउने, फाइनल पालै पालो उठाउने क्रम चलिरहेको छ। यो पटक हेरौँ कसको भाग्यमा लेखिएको छ, तर त्यो भाग्यसँगै कर्म गर्न जरुरी छ। यो खेल सुरु हुन लागिसकेको छ। अफिसियल टिमबाट यो अनुमति। पहिलो सर्भिसमा मुस्कान लिम्बू झापा दमकबाट, सञ्जीव कठेतको स्पाइकमा ब्लक बार लगाउँदै पहिलो अङ्क झापाको निम्ति 1-0। बालकुमारको यो स्पाइकमा पनि ब्लक बार लगाउँदै लगातार यो दोस्रो अङ्क, पहिलो सेटको दोस्रो अङ्क दमक झापालाई नै।
ए ल, त्यो होइन, काठमाडौँ भन्दैछ नि, हामी जाल्पामा गर्दैछ के अरे?
बालकुमारको स्पाइकमा एकपछि अर्को ब्लक बार सक्सेस भइरहँदा यो बल आउट हुन पुग्यो। अङ्क षडानन्दलाई 1-2। दर्शकहरूको क्राउड पनि बढिरहेको बसेकाहरूलाई दिइरहनु भएको छ। रोमन बस्नेत यो निकै नै शानदार अङ्क झापाको निम्ति 3-1। समस्या हुन्छ। यो सर्भिस आउट गराउन पुगे षडानन्दले। यो अङ्क दमक झापालाई 4-2। सर्भिस बालकुमारको निम्ति यो बल पछि अर्को ब्लक बार सक्सेस बनाउँदै झापाले फेरि पनि अङ्क 5-2। ब्लक बारमा निकै बालकुमारको रिसिभमा कृष्ण रसाइली यो पटक कृष्णलाई प्रयोग गर्न चाहेका थिए जयराम खत्रीले। 3-5। अपोजिट साइडबाट एकपछि अर्को खेलाडीलाई त्यहाँ अवसर दिइरहँदा यो झुक्याउने कोसिस थियो दमकको मनिषलाई। यो बल मनिष टेलपाल ठेलसाल गर्दै पनि जबरजस्ती यो अङ्क भोजपुर षडानन्दलाई, माफ गर्नुहोला, फेरि यो अङ्क दमकको पक्षमा भन्ने यो अङ्क दमकको पक्षमा सदर भएको छ। जयरामको पटक मनिषको निम्ति मनोज गजमेर यहाँ बल सधैँभरि प्रयोग गरिरहनु पर्दैन, कहिलेकाहीँ दिमाग लगाए भए काफी हुन्छ। मनिषको सर्भिस गर्न सकेन अङ्क। मनोज गजमेर निकै नै शानदार प्रहार यहाँ यो अङ्कको निम्ति मनोज सेलिब्रेसनमा देख्न सक्छौँ यति बेला 5-7, 2 अङ्कले मात्रै पछाडि छ षडानन्द। कृष्ण रसाइलीको सर्भिस यहाँ झुकिन पुगे बालकुमार थोरै अगाडि थिए त्यहाँ बल दमक झापाबाट। निकै दमदार सर्भिस थियो त्यो। यहाँ सर्भिसबाट नै पुकारले अर्को अङ्क थप्दै झापालाई 9-5। पुकार पावरफुल सर्भिसको निम्ति तयारीमा सजीव मठे त्यहाँ झुक्याउन खोजेका थिए। निकै नै शानदार प्रहार यो माइनस बलको सदुपयोग गर्दै दमक झापालाई अङ्क दोब्बर अङ्कको अग्रता 10-5 ले लिड गरिरहेको छ दमक झापाले। पुकारको यो प्रहार झुक्याउने कोसिस थियो जयरामको। रोमन बस्नेत फेरि पनि हिरो साबित हुँदै रोमनले निकै शानदार अङ्क नै मनोजको डिफेन्समा फेरि पनि बालकुमार आइपुगेका छन्। ब्लकबारमा लागेर त्यो बल बाहिर यो अङ्क षडानन्दलाई। यो बल पनि आउट गराउन पुगे रोमन बस्नेतले। 2 अङ्कको अग्रता। मनोज गजमेर वाउ, यो ब्लक बारमा लगाएर पनि बल दमकको कोर्टमा नै खस। 16-17 को स्कोरमा यो खेल आइपुग्दा आज हामीलाई नेटले पनि राम्रै साथ दिएको छ। अहिलेसम्म इन्टरनेटले यो आँखाको बिच मारिरहँदा डिजिटल माध्यमबाट लाइभमा धेरै नै हेर्दै हुनुहुन्छ। यो पटक रोमनले राम्रो क्रस, पुकारको सर्भिस, बालकुमारको रिसिभमा मनोज गजमेर निकै नै शानदार प्रहार षडानन्दका ओपन स्पाइक। मनोज गजमेर सर्भिसमा रोमन, यो पटक रोमनले राम्रो कटिङ गरेका थिए तर बल भने आउट हुन पुगेको छ। गरेर अङ्क लगातार दमकलाई। मनिषको स्पाइकमा पनि फेरि शानदार ब्लक बार लगाउँदै यो अङ्क भने दमक झापालाई 23-20। डिफेन्समा गलत गर्न पुगे मनोज गजमेरले, त्यसको फाइदा दमक नगरपालिका। फेरि पनि मनिष यो तल्लो प्रहार, यो बल, यो अङ्क भने षडानन्दलाई यहाँ नेट टच हुन पुगेको थियो दमकबाट। यो प्रतिष्ठाको लडाइँ हो। मनिष अन्तत ब्लक बारमा लगाएर पनि बल बाहिर आउँदै 21 को विरुद्धमा 25 स्कोरको साथमा दमक झापाले यो पहिलो सेट आफ्नो कब्जामा सुरक्षित गर्न सफल भइसकेको छ भने बेस्ट अफ फाइभको खेलमा अझै पनि सम्भावना रहन्छ। निकै नै शानदार प्रहार रोमनबाट आज रोमन चम्काएका छन्। वर्षौंको अनुभव छ मुस्कान लिम्बूमा, त्यसैले त टिम कप्तानको रूपमा झापाबाट खेलिरहेका छन्। मनिष स्पाइकमा थिए। अरे बाफ्रे, ब्लकबारबाट बल बाहिर आउँदै रोमनले फेरि पनि यो दोस्रो अङ्क दमक झापाको निम्ति 2-0। रोमन बस्नेत फेरि कर्नरबाट त्यहाँ सर्भिसमा रोमन, कृष्ण भर्सेस कृष्ण, प्रकाश स्पाइकमा थिए, फेरि पनि प्रकाशको त्यो स्पाइक मनिषको ब्लक बारको अगाडि। बालकुमार रायमाझी यो पटक पनि कर्नरबाट बालकुमारले, प्रकाश लिम्बू यो पटक यो बल आउट गराउन पुगे अङ्क षडानन्दलाई 3-4। प्रकाश लिम्बूले ब्लक बारबाट बल बाहिर आउँदै यति बेला यो अङ्क दमक झापाको निम्ति थिए। कृष्ण रसाइली यहाँ झुक्याउँदै थिए, फेरि पनि कृष्ण पुकार, यो अवसर मनोज गजमेरको निम्ति। मनोजले त्यहाँ सही डिसिजन लिन पुगे। रोमन सरी सन्देश, Manoj Gajmer fill in the blanks फेरि पनि, तर यो बल मुस्कानले फेरि पनि जस्तालाई त्यस्तै निकै नै शानदार प्रहार थियो, यो बल कट्न सक्छ अझै अझै। मनोज गजमेर दया जयराम निकै सङ्घर्ष गरेर बल लिए। मनोज गजमेर झुक्याउँदै थिए त्यहाँ सन्देश झुक्किन पुगेका छन्। कृष्ण रसाइली बालकुमार पनि थिए त्यहाँ, तर थोरै ढिला हुन पुगे। दमकले निकै दबाब। अरे बाफ्रे, मनोज गजमेर यो पटक पनि निकै शानदार प्रहार थप्दै कृष्ण तामाङको यहाँ हातमा थोरै समस्या देखियो। मनोजको त्यो प्रहारलाई छल्न खोजेका थिए। अरे बाफ्रे, ब्लकभन्दा माथि यहाँ झुकिन पुगेका थिए, यहाँ दुईजना झुकिए, फल गर्न पुगे। रोमन फेरि पनि यहाँ झन्डै झुकिन पुगेका थिए मनोज। रोमन राम्रो कटिङको साथमा रोमनले त्यहाँ ब्लक आउट गराउँदै अङ्क दमक झापालाई 9-8। मनिष बालकुमार रायमाझी यहाँ कर्नरबाट थिए, प्लेसमेन्ट पुकारबाट यहाँ झुकिन पुगे, बालकुमार र प्रिटिश राई यो सन्धि ढोगाई षडानन्दबाट। कृष्णको निम्ति यो बल बालकुमार रायमाझीले यहाँ व्हाइट बलमा उफ्रिएका थिए बालकुमार, तर यो बल मनिष निकै मनिषबाट 10-13। माझी कृष्णको मिठी स्पाइक, निकै नै शानदार प्रहार, फेरि पनि ब्याक टु ब्याक प्रकाश लिम्बू। मनोज गजमेर छन् त्यहाँ। मनोज प्रकाश फेरि the blanks प्रकाशबाट यो पटक कोचको जिम्मेवारीको भारी निकै मगर एक साइडमा कुमार कटवाल हुनुहुन्छ। बल फर्किसकेको छ फेरि पनि मनोज गजमेरको निम्ति। एन्टेना टच हुन पुग्यो यो बलले। यो पटक पनि प्रकाश लिम्बू फेरि पनि यहाँ मनोज गजमेर यो पटक पनि गल्ती गर्न पुगेनन्। पुकार तामाङ, साँच्चै नै पुकारको स्पाइक यो चाहिँ हो। पुकारको सिग्नेचर त्यो स्पाइक पुकारले गर्ने त्यही नै हो। रोमन बस्नेतको स्पाइक षडानन्दको ब्लकको अगाडि निरीह साबित भयो यो पटक भने। 15-19, 20-15। हजारौं दर्शकहरूको मन जितेर आज दमकले राम्रै दबाबमा राखिरहेको छ षडानन्दलाई। मुस्कान लिम्बू सर्भिसमा छन्। मनिष फिलिङ the blanks, तथापि त्यहाँ मुस्कान थिए। फेरि पनि ब्याक टु ब्याक यो मनिषको निम्ति। अरे बाफ्रे, ब्लक भारमा लागेर बल बाहिरियो। अङ्क षडानन्दलाई 16-20। रोमन लगातारको सर्भिसमा प्रकाश लिम्बू लेफ्टी मनोज त्यहाँ डिफेन्समा चुक्न पुगे, त्यसको फाइदा दमकलाई। 22-16, 22-16। बालकुमार रायमाझी फेरि प्रहार, यो अङ्क फेरि षडानन्दलाई 17-22। प्रकाश लिम्बू यो बल बालकुमारले राम्रो डिफेन्स खेलेका थिए तर जयराम थोरै पुगे, जसको फाइदा दमकलाई 23-17। कृष्ण रसाइलीले फेरि यो पटक चमत्कारिक यो अङ्क जोड्दै 18-23। बालकुमार सरी मनिषको यो सर्भिस ब्याडलक आत्मघाती सर्भिस हुन पुग्यो। दमक नगरपालिका सेफ पोइन्टको साथमा 24 अङ्कको साथमा सेफ पोइन्टमा छ भने 18 स्कोरको साथमा खेलिरहेको छ षडानन्द। कृष्ण रसाइली त्यहाँ झुक्याउन पुगेका थिए, अन्ततः झुकिन पुगे। मुस्कान लिम्बू थोरै ढिलाउन पुगेका थिए। 19-24, 5 अङ्कले नै पछाडि छ षडानन्द। यहाँ दमकका खेलाडी इन्जुर भएका छन्, लास्ट आवरमा आइपुगेर लड्न पुगेका थिए। मुस्कान लिम्बू बललाई कटाउन खोजेका पुकार तामाङले निर्णायक प्रहार थप्दै यो दोस्रो सेट पनि 19को विरुद्ध 25 स्कोरको साथमा जित्दै 2-0को सोझो सेटमा दमक नगरपालिकाले 2 लाखको यो ट्रफी, 2 लाख र ट्रफी उचालिसकेको छ भने षडानन्द उपविजेतामा चित्त बुझाउँदै घर फर्किनेछ।
भर्खरै।